छोरी मलाई भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ। छोरी मलाई भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ। तिमीलाई राजाको नाति कस्तो लाग्छ रे? नमस्कार हजुर, नमस्कार है हजुर, नमस्कार नमस्कार नमस्कार।
मार्यो। नमस्कार हजुर, नमस्कार।
म चाहिँ सुरक्षा पन्तको बुवा, योजना अन्त।
ए
तपाईँहरूले सोच्नुभयो होला फेरि सुरक्षा पन्तको बुवा, पन्तको परिवारमा जन्मिएको मान्छे कसरी अन्त भयो भनेर। बाबुआमा पन्त भएर के गर्नु हजुर, मेरो अनुहार मिलिदियो अन्त। म चाहिँ मेरी छोरीलाई तिजमा बोलाउन आएको हजुर।
तिजमा
ए
आउनै छोरी नचेल मेरी।
यहाँ छ तपाईँलाई कुर्सी, यहाँ छ, आउनु यता बस्नु।
कहाँ छ त? ठिक छ ठिक छ, राम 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 राम। कतिजना हुन् त आज त? नमस्कार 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 नमस्कार।
6 जना मात्रै हो, नअटेर 2 जना त उता राखेको छु मैले।
6 जना। ल, आर्यन सिग्देलको डुप्लिकेट पनि रहेछ त यहाँ। अब सुरक्षा पन्तको बुबा भइसकेपछि म चाहिँ खासमा इन्जिनियर फ्यामिलीबाट बिलोङ गर्छु। मेरी छोरी सिभिल इन्जिनियर, म र मेरी श्रीमती चाहिँ मेकानिकल इन्जिनियर।
मेकानिकल?
हजुर।
मेकानिकल भनेपछि के के बनाउनु भएको छ त अहिलेसम्म?
सुरक्षा पन्ततिर हजुरबाबुले बनायो, हामीले बनायो। अब पेसाले म इन्जिनियर भए पनि म चाहिँ कामको हिसाबले चाहिँ सुरक्षाकर्मी।
कसरी?
छोरी नै यस्तो जन्मी कहाँ कतिखेर के बोलिदिन्छन् थाहै हुँदैन। जी जी, सुरक्षा दिइरहनुपर्छ।
त्यही भने,
अब हुन त सुरक्षा अब नेपालमा दिने नै बाबुआमाले त हो नि, अब सरकारले दिँदैन।
त्यही भने।
छोरी भनेको त यो ब्रह्माण्ड बनाउने सृष्टिकर्ता हो नि।
हो।
सृष्टिकर्ता भएर के गर्नु हजुर, बोल्ने बेला ख्यालै नकर्ता। मेरी छोरी फेरि पहिलेदेखि नै यो एकदमै बौद्धिक मान्छे क्या। ए गाउँ आयो भनेदेखि पनि 8-9 जना बच्चा भेला पार्ने अनि भनिदिइहाल्ने कसलाई कुन पेसा फाप्छ भनेर। अस्ति घर आइरहेको थिइन् एक महिना अगाडि, 17 जना बच्चाहरू अघिल्लो दिन भेला पारेका थिइन्। भोलिपल्ट बच्चाहरू कासला जस्तो गरेर हिँड्छन् यसरी। के सिकाइछिन् भनेको मोडलिङमा आउनुपर्छ भनेर सिकाइदिन्छन्। यीसँग ज्ञानको भण्डार त यति छ नि हजुर।
छ छ।
अस्ति अरू त अरू यिनले मान्छेलाई मात्रै सिकाउँदैनन् क्या हजुर, घरमा भुइँसीलाई पनि सिकाइदिन्छन्।
केलाई सिकाउनु? के भनेर?
भुइँसीलाई गुड टच र ब्याड टचको विषयमा सिकाइदिन्छन्। 7 वर्ष भयो हामीले दुधको चिया खान नपाएको।
आफ्नै छोरीको यत्रो कुरा काट्छ नि त।
अब मेरी छोरी नै छ त्यस्तै नि। ज्यू, त्यति मात्रै गुड टच ब्याड टच मात्रै सिकाएको भए त हुन्थ्यो दिपाजी। भुइँसीको कानमा गएर भनिदिन्छन् तिमी बाहिर गोठबाट ननिस्काए काली भइसक्यौ भनेर। त्यहाँदेखि भुइँसी बाहिर निक्ले त भित्रको भित्रै भित्रको भित्रै, अहिले यति गोरी भइसक्यो भुइँसी। म भुइँसी र छोरी कुनो झुक्किन्छु हो भने मैले कतिचोटि भुइँसी भनेर छोरीलाई घाँस हालिसकेँ। दिपालाई पनि घत परेको छ। एउटै समुदायबाट बिलोङ गरिसिन्छ क्या उहाँहरू। मेरी छोरी फेरि समानतामा फेरि पहिलेदेखि नै पुरुष महिला भनेको चाहिँ इक्वल 50-50 भन्ने खालको छोरी हुने नि चाहिँ। यो राम्रो कुरो पनि हो के। 50सम्म त ठिक थियो, कहिलेकाहीँ त घाटै हुँदो रहेछ क्या हजुर।
कसरी हौ?
एउटा गाडीमा, लोकल गाडीमा चढिछिन्, चढेर यसो हेरेको सिट 40वटा सङ्ख्या छ, महिला सिट जम्मा 2टा। के तरिका हो भनेर बसिरहेको पुरुषलाई उठाइदिएर महिला राख्दैछिन्। भोलिपल्ट 2 दिन चौकी बसिन् नि। कुदिरहेको गाडीमा ड्राइभर उठाएपछि एक्सिडेन्ट भयो नि त। अरू त ठिक थियो ठिक थियो, घरमै पनि महिला समानता चाहिन्छ भनेर मेरी बुढीलाई उच्काइदिएर यिनले
हो र।
आफ्नै आमालाई के भनिस् त?
आफ्नै आमालाई त नि, आमा बुबाले हेप्नु होला है 50-50 भनेर लगाइदिन्छन्।
जेठी छोरी मैले 9-9 महिना कोखमा पाएर जन्माएँ, अब तिमी जन्माऊ अर्की भनेर चुरोट खाँदै चोकतिर हिँड्दी। खैर मेरी छोरी सँगसँगै मेरो भान्जी पनि आइबक्स्या रहेछ।
अङ्कल तपाईँको भान्जी हो?
रिचा शर्मा मेरी भान्जी त हो नि।
कसरी भान्जी त?
ल भन, तेरो हजुरबाबुको खप्पर हजुरलाई भनौँ। भान्जी कसरी हुन्छ? दिदीकी छोरी भान्जी, बहिनीकी छोरी भान्जी। रिचा शर्मा मेरो प्रिय भान्जी हो। रिचा शर्मा अहिले त राणा पनि भन्छन् क्यार, कस्तो पारे त फेरि। मैले ज्वाइँ साहबलाई चाहिँ अहिलेसम्म बुझ्न सकिनँ। घरमा श्रीमती हुँदा हुँदै बाहिर गएर नमस्कार हजुर म चाहिँ राणा भन्नुहुँदो रहेछ। यो चाहिँ सिकाउनु पर्यो है रिचा भान्जी। रिचा भान्जी फेरि यिनको नाम नै ब्रान्ड हो फेरि। रिचा कसरी सुन्न पहिले, कस्तै रिचा शर्मा नाम हेर्नु त, रिचा, रिच शर्मा।
कसरी?
रिच त यी छँदै छैनन्, पहिले कमाए जति सबै सम्पत्ति फिल्ममा हालेर ढुस पारिहालिन्। शर्मा त यी छँदै छैन, कहिले शर्माउने भए पो। ती तिनजना केटाको बिचमा बसेर मजा आयो भनेर पैसा लिएर आउँदो रहेछ।
हान्यो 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 हान्यो,
ज्यू के भान्जी यस्तै छिन्। अब
मामाले हान्यो।
मलाई यो भण्डारी र मेरी भान्जी सँगै देख्यो कि डर लागिहाल्छ, यिनीहरूले कसैले न कसैले डुबाउन आँटे कि जस्तो लाग्छ क्या।
किन हौ?
एक्टिङ स्टार बनाए शिवे, कोहलपुर बनाए चिप्लिङटाङ।
अङ्कल कमेडी च्याम्पियन थाहा छैन तपाईँलाई?
थाहा छ, थाहा छ, थर्ड सिजन पनि हामीले हेरेका हौँ। याद छ थर्ड सिजन?
याद छ नि किन नहुनु?
भान्जीलाई पनि याद छ?
मलाई याद छ, आउनै पर्यो।
छ? टप फोर को भन त थर्ड सिजनको? फोर भन्न देऊ नि त एकचोटि, टप फोर को भन त, जजलाई हेर त सकस पर्या कति हिट होला सो त,
ओ अङ्कल सिजन 1 को टप 5 पनि थाहा छैन?
नभएकै राम्रो हिट छ नि।
थाहा भएन त गयो चिप्लेन्टार।
आफै हो नि त।
यत्रो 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 कला पख नै पाले पाले बोलौँ।
आफै छ अनि।
600-700 केटाहरूलाई बेरोजगार बनाएछ भण्डारीले, मान्छे भेला पार चिन्दैन, टप फोर नै के भन्ने अब।
के को बेरोजगार बनाएको छ? यत्रो कमेडियन बनाएको छु, 3 जना केटाहरू त उहाँ जाँदैछन् क्यानाडा।
ज्यू कता क्यामेरा?
त्यो एउटा हो अङ्कल, त्यो एउटा चरीमुखे छ नि सुमन कार्की।
एकछिन है हजुर। नमस्कार हजुर, म सुमन कार्की, कैलाश कार्की, भरतमणि पौडेल क्यानाडा सोमा आउँदैछौँ अगस्त 30 देखि हजुर। क्यानाडाका कुनै पनि ठाउँमा हुनुहुन्छ भने हजुर आइसेला है हजुर, यहाँबाट प्रमोसन गरे। के भनिस् रे चरीमुखी अरे? किसान पनि आउनु भएको रहेछ त, बिचमा बस्ने किसान होइन,
को किसान हौ? आर्यन सिग्देल।
किसान हो उहाँ।
कसरी किसान?
हरेक फिल्ममा किस हानेको हाने गर्नुहुन्छ नि।
किसान रहेछ नि त।
तर होइन, आर्यन सिग्देललाई क भएको फिल्म फाप्छ है।
कसरी?
किस्मतबाट सुरु गर्नुभयो, कसले चोरो मेरो मन पनि चल्यो, अब कोसे ढुङ्गा। शुभकामना। क त तिमीलाई त फाप्दैन भान्जी। यतापट्टि बिचको हेन्सम हेन्सम देखिने मन्जिल के भनेर बोलाए यो सोमा?
उहाँको नाम मन्जिल हो।
प्रमोसन हुन्छ भनेर बोलाए हो? ल आजबाट तपाईँ हल्दार हुनुभयो, प्रमोसन भयो ल। तर होइन, मैले ट्रेलर हेरेँ, एकदमै राम्रो कन्भिन्सिङ एक्ट गर्नुभएको रहेछ। यतिको मान्छेलाई हामीले प्रोत्साहन गर्नुपर्छ है हजुर। ओहो, उहाँ त गोकुल बास्कोटा होइन र हजुर? फिल्म क्षेत्रमा 70 करोड हान्ने मान्छे उहाँ होइन र?
यस हो,
हान्यो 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 हान्यो।
हो, उहाँ 70 करोड हान्ने मान्छे हो। उहाँले यस्तो ऐतिहासिक चलचित्र बनाउनु भयो, एकचोटि उहाँलाई सम्मानको साथ ताली बजाउँ है, पहिलोपटक भेट भयो। ताली सँगसँगै उहाँले हेम्जा, welcome to Hemja के भन्ने बनाउनु त्यो बनाइसकेपछि एकचोटि उहाँको लागि सबैले भनौँ जोरदार काकताली।
हेम्जाकोट।
सरोजजीलाई चाहिँ म एकदम अगाडिदेखि नै चिन्छु। तपाईँले एकदम राम्रो चलचित्र एउटा मर्म बुझेर बनाउनु भएको छ। यसमा पनि महिलाको विषय उठान गर्नुभएको रहेछ। धेरै धेरै शुभकामना। यसमा पनि रुवाउने त होला, अब गुवा गुवा पारेर पैसा सोर्ने होला।
होइन होइन, यसमा हँसाउने पनि, नचाउने पनि, अलिअलि रुवाउने पनि हो।
तपाईँको जुवा तासमा अलिकति बढी फोकस, अलिकति राति हिँड्ने बानी छ?
किन?
आउँदै आउँदैन।
छैन भनेदेखि 70 करोड कमाएको मान्छेले सलमान खान भन्यो भने सलमान खान कलाकार आउँथ्यो। के व्यवस्थामा पर्नुभयो यो चरीमुखी दिनेश काफ्लेले लिएको
एउटा कुरा भनौँ, मैले क्षमता भएका तर ओझेलमा परेका मान्छेहरूसँग काम गर्न मन लाग्छ मलाई।
भन्नुहोस् न।
हामी हौ।
मलाई मेरी भान्जीको यति माया लागेको छ, यति माया लागेको छ जिन्दगीमा यिनलाई के भन्ने र, यिनको करियर उँभो लागेको हो कि उँधो लागेको? दिनेश काफ्लेको अपोजिटमा। हे भगवान् परमेश्वर बचाइदेऊ प्रभु। यो भाइ चाहिँ दिनेश काफ्ले भन्ने उही हो।
कुन चाहिँ भाइ? त्यही हो।
गेस्ट ल्याउँदाखेरि कि चलेको मान्छे ल्याऊ कि कन्ट्रोभर्सी भएको मान्छे ल्याउनु, यो को यो फर्सीको बिहा जत्रो मान्छे?
सक्यो सक्यो सक्यो।
यिनले क्यारिकेचर किङ अरे होइन यी बाबु, यहाँबाट निस्केको एउटा क्यारिकेचर गरिदेऊ न।
क्यारिकेचर किङ हो त।
सधैँ चाहिँ अब अरूको बिहामा के हुन्छ त भन्दाखेरि अब खुट्टो जुत्ता लुकाउने चलन हुन्छ। यो मान्छे यति कप्टी छ, यति कप्टी छ, यति सानो छ नि यो मान्छे, अरूकोमा सबको जुत्ता लुकाउँदाखेरि पैसा दिन्छन्। यो मान्छे सालीले जुत्ता लुकाउँदाखेरि 7 घन्टा गायब भयो।
किन?
हो, 7 घन्टा गायब भइसकेपछि सालीहरू पछिबाट फर्केर आएर वाक्क भएर लौ भिनाजु हामी पैसा लिँदैनौँ भनेको, ऊ त जुत्ताबाट फुत्त निक्लेर thank you रे। मेरी छोरीको अब अलिकति थोरै बिहेको प्रसङ्ग पनि गर्न मन लाग्यो क्या। मलाई त मेरी छोरी दिपाकै लाइनमा जान्थिन् कि भन्ने लागेको थियो, तर यिनले बेलैमा आँटेर अहिले चाहिँ एउटा राम्रो लय लिने है हजुर।
ला
तर यी फेरि अलिकति अचकल्टो अचकल्टो अलि अल्टर अल्टर कुरो गर्छिन् क्या हजुर।
के कुरा गरिन्छ?
केटो हेर्न आए पहिलो पटक, केटो हेर्न आइसके हामी हिन्दू संस्कारमा के गर्छौँ त, अब छोरीले गएर चिया लिएर दिने त हो नि सिस्टम त्यही हो नि त।
चिया समोसा त्यही हो।
समोसा तेरो हजुरबाबुले दिन्छ। मेरी छोरीलाई छोरी चिया लिएर जाऊ न भनेको महिला पुरुष समान हो, सधैँ महिलाले चिया लिएर जानुपर्छ, आज त्यसलाई पकाएर लिएर आइज भन भनिदिए। अब घरमा कुटुम्ब आइसकेपछि इज्जत त जोगाउनु पर्यो नि हजुर, होइन हजुर? मै सारी लाएर गएर चिया दिएँ, तर बिहे चाहिँ हुन सकेन।
किन?
हो र।
ब्लाउजबाट जनाइन झरेको देखिदेखि कसले बिहा गर्ला र? धन्न एकजना झापाका महामानव सुवेदी ज्वाइँ साहब फेला परिबक्स्यो र बिहा भयो हजुर।
महामानव।
महामानव किन भनिबक्स्यो भनेर सोध्नुभयो होला, यत्तिकै छोरीलाई झेल्न चाहिँ महामानवै हुनुपर्छ हजुर। ल आर्यन बाबु माफ गर्नु है, धेरै कुरा गरिनँ मैले, अब यत्रो 6-6 जना कति कुरा गर्ने हो र। आर्यन सिग्देल जस्तै यहाँहरू पनि सधैँ नै चलचित्र क्षेत्रमा देखिरहन पाइयोस्। हजुरहरूको यो चलचित्र चाहिँ कोसे ढुङ्गा साबित होस्, राम्रो होस्, फलोस् फुलोस्। डाइरेक्टर साहब प्रतिभा चिन्ने गरौँ है हजुर। हजुर ल हजुर, ल शुभकामना।
आफ्नो मार्केट
कोसे ढुङ्गा भदौको 13 गते होइन हजुर?
12।
सबैलाई थाहा छ छैन भने चेक गरे क्या हजुर। ज्यू। अनि क्यानाडामा चाहिँ हजुर सुमन कार्की, भरतमणि पौडेल, कैलाश कार्की आउँदै हुनुहुन्छ, कमेडी हेर्न आउनु होला।
फेरि फेरि बुवा गइहाल्नु हजुर।
thank you हजुर, नमस्कार हजुर। आर्यन सिग्देल thank you हजुर, धन्यवाद।
हस् बुवा।
जानु अङ्कल अब भनौँ हजुर।
तपाईँलाई सम्मानका साथ एउटा कुरो भनौँ, त नबोल। Thank you हजुर।